Hello guys, welcome back to my channel. So गाउँले जीवनको न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले टाइम चाहिँ 3 बजिसकेको छ। अन्त म चाहिँ यहाँ तल गाईको गोठमा आएको छु। मल लगेर जानुपर्ने छ घरदेखि माथिल्लोपट्टि। आमाले सिँबी रोप्दैछ नि त, त्यहाँनिर लगेर चाहिँ मल लगाउनु पर्ने छ। अन्त दिन देख्न सक्नुहुन्छ मजाको शीतल भइराखेको छ हो, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अनि त्यही हो, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई प्रेस गरेर राखिदिनु होला भन्दै ढिलो भए पनि भिडियो सुरु गरिसकेको छु। के कस्तो हुन्छ अन्तिमसम्म बनेर हेरिदिनु होला है त। डोको चाहिँ यहाँ छ हो। अन्त यो मलहरू उठाएर चाहिँ लानुपर्ने छ। दिन चाहिँ यस्तो खालको भएको छ यी हो। यता पारी डाँडा गाउँतिर चाहिँ सायदै पानी परेको होला, फुस्रो खालको देखिरहेको छ। ए सिबी चाहिँ यहाँनिर रोपेको हो। अन्त यसरी ड्याङ बनाएर चाहिँ लगाइदिइसकेको छ आमाले। अब हाम्रो काम चाहिँ मल लगाउनु पर्ने छ। हो, मल चाहिँ यहाँ ल्याएर राखेको छु। अब यो बोलमा उठाउँदै लगाउनु पर्यो। यो तल्लो गराएर यसमा रोप्नु पर्ने। ए त्यसमा लगाउने। के भन्छ यो सिबी चाहिँ कहिले हुन्छ हौ खासमा चाहिँ?
यो 3 महिना पछाडि।
अब अहिले के हो, भोलिदेखि वैशाख लाग्छ होइन? वैशाख जेठ असार,
असारमा निस्किन्छ।
असारतिर निस्किन्छ। ल, असारको महिनातिर चाहिँ जो कसैलाई पनि सब्जी चाहियो भने चाहिँ मलाई कमेन्टमा लेखेर बताउन सक्नुहुनेछ है त तपाईँहरूले। लु अब लगाउनु सुरु गर्नु पर्यो।
बेसी होइन, पत्ला लाउनु। त्यहाँ त झन् मलै मल छ, यता माथि उठेछ, अलिक बाक्लो लाउनु।
ल के अलिक बेसी लगाउनु? लगाइदिए निकै नै। पुग्छ होला दिदीले। ए यहाँनिर पनि बीँ रोप्नुको लागि चाहिँ जग्गा बनाउँदैछ। मल चाहिँ अब के गर्नु, बाख्राको लगाउनु? हाम्रो हिरो पनि आइपुगेछ। सर सर आएको कि बस्दै आइस? हँ, खेल्दै आइस रितुहरूकोतिर? हेलो भन्दै भाइ, हेलो भन्दै। टेस्ट भयो आज? के को भयो? सोसल स्टडी राम्रो गरिस् होला नि। ल ए यहाँनिर पनि टमाटर रोप्दैछ दिवसले हो।
यहाँनिर चाहिँ बीँ रोप्नुको लागि चाहिँ जग्गा बनाएको हो। यो गरामा चाहिँ मल पुरा थियो नि त, त्यही भएर यहाँनिर चाहिँ मल नलगाई रोप्नु पर्यो भनेको। त्यहाँबाट चाहिँ भाउजूले बिजन उखाल्दैछ, अब उखालेर ल्याएर यहाँ रोप्नु पर्नेछ।
झर्छ हो।
कि उड्छ उड्छ यत्रो यत्रो पाटी हो कि डाँठ हो कि
तपाईँको ढाँडा बसिरहेको छ।
मार न।
ए बस्नु त। अझै अर्को पनि थियो उड्यो।
उडेको उडेको छ।
डाँड चाहिँ औ ऊ यहाँ बसिरहेको छ। के उड्दैछ नि डाँड।
झिँगा जत्तिकै उड्दैछ। लु कालो लुगामा झन् ज्यादा आउँछ। ए यो ठाउँमा चाहिँ हिजो रोपेको हो, यो पनि बीँ नै हो।
के गर्छ हौ? अलिकति म त जुत्तै नै छ होला जस्तो लाग्दैछ हौ। यो पनि धुएको बेलामा धोइहाल्नु पर्ने।
के को फुलको बिजन हो?
यो एउटा के जाति प्लान्ट, यो चाहिँ त्यही सिङ्गले भएको नि
फुल छ नै अरे कि प्लान्टै हो त्यो?
प्लान्ट हौ, कहाँ फुल्छ यो?
ए
यो चाहिँ उयो हौ एन्जलिया सिङ्गले।
ए के जरासँगै छ?
जरासँग चाहिँ कहाँको रोग गाडी राख्नु, नचलाउने ठाउँमा गाड्नु पर्यो।